यो चाहिँ अब हामीले फोन गर्दा गर्दै बिहानदेखि ट्राई गर्नुभएको थियो साथीभाइले पनि, अनि उहाँको फोन उठेन। अनि अहिले लास्टमा चाहिँ फोन अफ भयो दुईजना सचिवज्यूको पनि, अनि प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूको अफ भइसकेपछि अब कसरी भेट्ने? अब यहाँ फेरि आन्दोलन गर्ने कुरा भएन, नराम्रो सन्देश नजाओस्, तर उहाँहरूले चाहिँ यो थाहा पाउनुहोस् कि यो एउटा सबै समेटेर ल्याएको जेनजी एउटा युनाइटेड भएर आएको मान्छेहरूलाई चाहिँ भेट्न दिनु भएन, कल अफ भयो, त्यसमा चाहिँ एकदमै नराम्रो छ। यस्तै छ सर। हजुर।
हजुर, अनि 55 वटा भन्दा बढी समूहले चाहिँ दिनमा चाहिँ 10-15 जना टोली, 55 टोलीभित्र छिर्ने कसलाई चाहिँ आधिकारिक मान्ने,
अनि उहाँहरू सबै यस्तो यस्तो होइन,
त्यो सुन्नुपर्छ।
कसलाई
प्रधानमन्त्रीले एउटा संयन्त्र बनाउनुपर्छ, संयन्त्र बनाउनुपर्छ, सबैका माग सुन्ने संयन्त्र बनाउनु
भेट्नुपर्छ, सुन्नुपर्छ यतिखेर। त्यो सोचेर उहाँ प्रधानमन्त्री हुनुपर्थ्यो होइन।
जेनजीकै सरकार भएपछि जेनजीको कुरा त सुन्नु पर्ने होला नि।
सुन्नु परेन।
यो सुन्ने चाहिँ एकदमै हुनुपर्छ है, सुन्ने शक्ति हुनुपर्छ है यसमा चाहिँ। त्यो
अरू एनजिओ आइएनजिओका मान्छेहरू चाहिँ स्वतन्त्र रूपमा गएर प्रत्यक्ष नै भेटघाट गर्न पाउने,
एउटा कुरा
होइन, अब यो एनजिओ आइएनजिओ हामीले खुलासा गर्न सकेको छैनौँ,
हाम्रो माग सुन्नलाई यति गाह्रो परिरहेको छ।
एमाले काङ्ग्रेसका चाहिँ दिनैपछि गएर भेटिरहेछन्।
खोजिरहेछौँ। यसमा चाहिँ हामी संवेदनशील भएर खोजिरहेछौँ, उहाँले त्यो
उल्टा कता
यो तपाईँहरूलाई जेनजीहरूलाई नै सिंहदरबार प्रवेशमा रोक लगाइया हो?
बुझ्नुहुन्छ। रोक लागेको होइन, अब फोन किन अफ भयो अब त्यो पछि उहाँले दिनुहुन्छ होला।
रोकलाई होइन, हामी।
जहाँसम्म यो उहाँले कुरा मुद्दा उठाउनु भएको छ, यो सरकार चाहिँ नातावाद कृपावादको विरुद्धमा भएको हो अनि भ्रष्टाचार सुशासन, भ्रष्टाचार नियन्त्रणको लागि बनेको हो, सुशासनको लागि बनेको हो भन्ने कुरामा चाहिँ अब त्यसले हामी सहमत छौँ होइन। त्यसमा हामीले गम्भीरतापूर्वक लिएका छौँ र यो विषयमा हामी छलफल गर्छौँ र जहाँसम्म उहाँलाई भेटाउने कुरा छ, हामीले उचित समयमा चाहिँ उहाँहरूलाई पक्कै पनि भेटाउँछौँ।